लगभग अब 51 दिनभन्दा ज्यादा मैले चाहिँ झापा 5 वासीको घर दैलो होइन कुदी कुदी दौडी दौडी उहाँहरूको समस्या समाधान कसरी गर्न सकिन्छ। लोकतन्त्रमा हार जित हुँदैन, लोकतन्त्रमा जहिले पनि जनताको जित हुन्छ, जनताको जित भएको छ नेपालमा चाहिँ। र मैले के भन्न चाहेँ भने मैले 2 दिन चाहिँ यो झापा 5 तपाईँको सुझाव पेटिकामा चाहिँ यसरी हाम्रा श्रमदाताज्यूहरूसँग सबैसँग मिलेर चाहिँ 2 दिन चाहिँ उहाँहरूको चोक चोकमा गएर घरमा गएर चाहिँ यहाँ यो एक बक्स मैले चाहिँ सुझाव उहाँहरूको समस्या त्यहाँ भएका हरेक कुराहरूलाई भनेको थिएँ मैले। चाहे संसदमा पुगौँ या नपुगौँ, तपाईँहरूले प्रथम स्थान दिए पनि, दोस्रो स्थान दिए पनि, तेस्रो स्थान दिए पनि तपाईँहरूले काम गर्ने कुर्सीमा पुऱ्याउनु भने काम गर्छु, काम गराउने कुर्सीमा अर्थात् ठाउँ दिनु भने काम गराउँछु भनेको थिएँ मैले। अनि मैले झापा 5 वासीलाई धन्यवाद छ है। यो चाहिँ के हो त भन्दाखेरि मलाई चाहिँ काम गराउने ठाउँमा राख्नु भएको छ र यो काम गराउने ठाउँमा राखिरहँदाखेरि चाहिँ तपाईँको समस्यालाई मैले टिपेर चाहिँ हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ यो चाहिँ माथि संसद भवनमा चाहिँ यो आवाजहरू राख्नुहुनेछ। स्थानीयमा हुने कुराहरू छ भने स्थानीयमा, प्रदेशले हुनेछ भने प्रदेशमा, केन्द्रबाट हुने कुरा छ भने केन्द्रमा तपाईँहरूको यो चाहिँ पछि गएर हाम्रो सटिङ हुनेछ यहाँनिर हाम्रो चाहिँ सचिवालयबाट, अनि उहाँलाई त्यो सुझावहरू दिनेछु भनेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ यो हाम्रो झापा 5 वासीको समस्या र उहाँहरूको सुझावलाई चाहिँ म हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई चाहिँ मैले यो हस्तान्तरण गर्न चाहेँ र यो समस्या पक्कै पनि यो सार्वभौम संसद भवनमा चाहिँ त्यहाँका समस्याहरू सुनाइ हुनेछ भन्ने आशासहित त्यो मैले हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गरेँ।
ल बसेरै लिएँ मैले, बसेरै लिएँ है, गरौँ रहेछ, गरौँ रहेछ, बसेर लिएको मैले।
ल ल ल ल हस्, धन्यवाद।
ल ल हस्, thank you. मैले लिएँ, ऊ त्यहाँ माथि डेस्कमाथि राख्छु।
यो अब यता यहाँ हाम्रो अर्को पनि छ यता थुप्रै लगभग सबै ठाउँमा यसरी कलेक्सन हुँदैछ होइन। अब यहाँ हामीले राखिदिएका छौँ। अब यो समस्याहरूको के समाधानको विषयमा हामी अगाडि बढ्नेछौँ र झापा 5 वासीलाई धेरै धेरै म धेरै धेरै धन्यवाद। र फेरि अब प्रथम भएन समिर हरायो भनेर नसोचिदिनु होला, फेरि म आइरहनेछु तपाईँहरूको समस्यालाई बुझ्नको लागि, तपाईँको चाहिँ नि मैले के जस्तो तपाईँहरूलाई सहयोग गर्नु सक्नुपर्छ त्यो कुराहरूलाई म सुझाव दिनलाई आइरहने पनि म जानकारी गराउन चाहन्छु।
जस्तो तपाईँ झापा को चाहिँ क्षेत्र नम्बर 5बाट प्रत्यक्षमा उम्मेदवार दिनुभएको थियो होइन, तपाईँ त्यहाँ तेस्रो हुनुभयो है, के महसुस भइराखेको छ तपाईँलाई यति बेला होइन?
हो, एकदम म त धेरै राम्रो भएको छ होइन। झापा 5 मा चाहिँ चुनाव भइरहँदाखेरि हाम्रो श्रम संस्कृति पार्टी पूर्ण रूपमा मलाई लाग्छ हरेक क्यान्डिडेटहरू, हरेक उम्मेदवारहरू सबैले हर्षोल्लासको साथ त्यहाँनिर तपाईँको चाहिँ नि झापा 5लाई हेरेर पनि हामी चुनाव लडिरहेका थियौँ। आज समिर चाहिँ खाली खुट्टा हिँड्दै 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 जाँदै गर्दाखेरि यसको मेसेज ठुलो छ, तपाईँहरूले बुझि पनि सक्नु भएको छ होइन। सङ्घर्ष गर्दै जानुपर्छ, अरूलाई नै हौसला प्रदान गर्नुपर्छ, बोलीले मात्रै होइन कामले देखाउनुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण मैले त्यहाँ प्रस्तुत गरेको छु र त्यहाँका आम झापा क्षेत्रमा 5 वासीको अत्यन्तै धेरै माया साथ पाएको छु र यो माया साथ उहाँहरूसँग मेरो पनि रहिरहनेछ है, निरन्तर म त्यहाँ आइरहनेछु। मैले भनेको छु अब जितेर गयो छोडिहाल्छ होला, आउँदैन होला भनेर नसोच्नु होला। श्रम संस्कृति पार्टी फरक तरिकाले चाहिँ प्रतिनिधित्व गर्छ होइन। तपाईँले कुर्सीमा पुऱ्याउनु भयो भने मैले भनेको थिएँ उहाँहरूलाई म काम गर्छु, कुर्सीमा पुऱ्याउनु पहिलो स्थान दिनु भएन भने म काम गराउने ठाउँमा भए पनि म काम गराउँछु भनेको छु। त्यस कारणले गर्दा तपाईँहरूको समस्यालाई मैले बुझ्नेछु। अब झापा 5 मात्रै होइन, देशैभरिको समस्यालाई पनि म सङ्कलन गर्ने म अभियानमा जुटेको छु होइन। र विशेष गरेर मैले एउटा अभियान सञ्चालन गर्नु खोजिरहेको छु। त्यो अभियान चाहिँ कस्तो भन्दाखेरि यो मतदाता नामावली अधिकांश हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परिवर्तन चाहने तर मतदाता नामावली नहुने। त्यो समस्या के भयो त भन्दाखेरि चुनाव हुनुभन्दा अगाडि एक महिना खुलाउँछन् अगाडि, त्यो एक महिना अगाडि खुलाएर हुन्छ के पहिला कुरो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ चुनाव सकिसकेपछि यसलाई चाहिँ अब सुचारू गरिहाल्नुपर्छ, यानि कि हरेक नागरिकले आफ्नो मताधिकारलाई सदुपयोग गर्ने अधिकार पाउनुपर्छ भनेर चाहिँ हामीले सोचेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो जनमत बार पनि हामीले राखेका थियौँ मङ्गलबारलाई होइन। त्यो जनमत बार किन भन्यो भन्दाखेरि हरेक नागरिकले आफ्नो मत अधिकार सदुपयोग गर्ने लोकतन्त्रमा त्यो अधिकारलाई आज सुनिश्चित गराउनुपर्छ, चाहे विदेशमा भएको होस् चाहे नेपालमा भएको होस्। नेपालमै भएर पनि अब कहिले तपाईँको चाहिँ सङ्खुवासभामा जान पाइँदैन, धरानमा बस्ने धरानमा हुने तपाईँको काठमाडौँमा जान सक्दैनन्। अब यस्तो परिस्थितिमा पनि राज्यले यसको व्यवस्थापन मिलाउनुपर्छ भन्ने मैले लागेको छ त्यस्तो कुरा।
जस्तो कि झापा ५ को जुन तपाईँको चुनावी माहौलमा छिर्दै गर्दाखेरि एकदमै रिजल्ट तपाईँले एक्सपेक्ट गरेको आएन नि, यसले कस्तो रिजल्ट आएको छ?
होइन, एकदम आयो, यो त धेरै राम्रो आएको। हेर्नुहोस्, यो त एउटा रामायणको भन्छ नि है, महाभारतको लडाइँको कुरुक्षेत्रमा भिडेको एउटा अवस्था थियो त्यो अवस्था होइन।
तपाईँको के कमी, अलिकति के कमी भयो जस्तो लाग्यो?
त्यो अवस्थामा
किनभने अब फर्स्ट
मलाई यस्तो लाग्छ कमी भन्ने कुराहरू छँदैछ, जनताको विचारले दिएको मत हो होइन।
हजुर,
मैले कमी गरेको भन्दा पनि उहाँहरूलाई जे कुरा सही लागेको छ त्यो चिज उहाँहरूले गर्नु भएको छ। मैले भनेको छु, मैले ससम्मान मलाई चाहिँ नि त्यहाँबाट चाहिँ नि मत प्राप्त भएको छ र मैले यो पनि भनेको छु कि मलाई दिएको मत एक मत पनि तपाईँहरूले चाहिँ नि किन दिएछु समीरलाई भन्ने कुरा म फिल गराउनेवाला छुइनँ।
यस्तो नि सर, जस्तो कि तपाईँ बोल्दा गर्दा त्यो क्षेत्रमा यदि घन्टी नआएको भए त फेरि तपाईँको लागि गाह्रो हुने थिएछ नि त। अब पुरानै पार्टीले लाने कुरा जस्तो देखिन्थ्यो नि त।
होइन, त्यस्तो हुँदैन थियो। त्यो यस्तो थियो माहौल के थियो भन्दाखेरि म त्यहाँ जानुभन्दा अगाडि नै त्यहाँ के थियो त भन्दाखेरि चाहिँ थुप्रो अभियानहरू सञ्चालन भइसकेको रहेछ पहिला नै। पहिला कस्तो भन्दाखेरि यो चुनाव भनेको मान्छेले इलेक्सन भनेको चाहिँ खालि चुनाव फिल्डमा मात्रै होइन, मान्छेको पहिला माइन्डसेटको कुराहरू आउँदो रहेछ होइन। त्यो चिज मैले त्यहाँ देखेँ। पहिला नै त्यहाँनिर केपी ओली हरो अभियान, त्यो अभियान त्यहाँनिर पुरै हरेक नागरिकको मन मस्तिष्कमा पुगिसकेको थियो। त्यो मन मस्तिष्क पुग्दै गर्दाखेरि हराएपछि के गर्ने भन्ने कुरामा पनि उहाँहरूको दिमाग माइन्डसेट भइसकेको थियो, घन्टीमा भोट हाल्नुपर्छ भन्ने। अब घन्टीमा भोट नहालिकन भोलि गएर बाइचान्स अन्यतिर भोट हाल्यो भने हार्न सक्छन् भन्ने कुराहरू त्यहाँ माइन्डसेट भइसकेको थियो। खैर त्यो कुरा छोडिदिउँ, चुनावको बेलामा त्यो अवलम्बन गर्ने कुराहरू। तर के हो त भन्दाखेरि त्यहाँ समीरको के कमी भयो भन्ने भन्दा पनि त्यहाँको आम नागरिकले गरेको डिसिजनलाई सर्वसम्मत स्वीकारेको छन्।
हजुर हजुर,
जस्तो धरानमा हाम्रो अध्यक्षज्यू प्रथम हुनुभएको छ, आज उहाँको तपाईँको चाहिँ काम कर्मलाई हेरेर हर कुरालाई हेरेर हामीले सबैले स्वीकारेका छौँ नि त। अब त्यस्तै गरेर हामीले त जनताको मतलाई त स्वीकार्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि मैले के भने भन्दाखेरि लोकतन्त्रमा जित कसको हुन्छ भन्दाखेरि जनताको, आम नागरिकको जित हुन्छ, अरू सबैले हामीलाई सघाउनुपर्छ भन्ने कुरा क्या।
के मेसेज दिन चाहनुहुन्छ झापा 5?
एकदम तपाईँहरू सधैँभरि तपाईँहरूको साथमा रहन्छु। मैले कहीँ पनि म 79 सालमा पनि म यहाँ धरानको सुनसरी क्षेत्रमा 1 को कबाट म प्रदेश सभाको उम्मेदवार उठिरहँदाखेरि मैले उहाँहरूलाई बोलेको वचन पुरा गरेको छु। सायद मलाई 44-63 मत दिँदै गर्दाखेरि कसैले पनि यो फिल गर्नु भएन कि मैले समीरलाई दिएको मत खेर गयो भने। आज झापा 5 वासीलाई पनि तपाईँले दिनुभएको 9233 मत तपाईँले पक्कै पनि त्यो फिल गर्नुहुनेछ क्या। हामी दुईवटा काम हुन्छ यस, कुनै पनि मान्छेलाई सही ट्र्याकमा ल्याउन र काम गर्नु विकास गर्नको लागि र कुनै पनि देश विकास गर्नको लागि सबभन्दा ठुलो भूमिका कसको हुन्छ भन्दा प्रतिपक्षको। प्रतिपक्ष भनेको चाहिँ यस्तो चिज हो कि तपाईँको एउटा चाहिँ नि काम सही र गलत के गरिरहेको छ त्यसलाई ब्यालेन्स गर्ने हो नि त। त्यो चाहिँ हाम्रो नेपालको इतिहासमा कहिल्यै पनि भएन। किन भएन भन्दाखेरि कुर्सी पाउनु मात्रै ठुलो कुरा रह्यो नि त। उनीहरूको उद्देश्य के भन्दा कुर्सी प्राप्ति सत्तामा जाने मात्रै थियो, नपाउँदा मात्रै यसो बाहिर ट्याउँ ट्याउँ गर्ने हो, पाउने आइज खा भन्ने बित्तिकै यसो बाँडेर दियो भने आइहाल्ने हो।
सर यस्तो छ है, अब पुरानो पार्टीको के छ भन्दाखेरि अब यो चुनावपछि हराउने चलन छ, अबको दिनहरूमा तपाईँको के भूमिका रहनेछ?
होइन, हामी प्रतिपक्षमा रहन्छौँ। श्रम संस्कृति पार्टीले तपाईँको सशक्त रूपमा चाहिँ प्रतिपक्ष सडकमा पनि संसदमा पनि गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। हामीले यो बुझ्नु पऱ्यो कि प्रतिपक्ष भनेको संसदको सबैभन्दा ठुलो आवाज हो। तपाईँलाई लाग्न सक्छ मत कति प्राप्त भयो होइन, एउटा व्यक्तिले संसद जित्दै गर्दाखेरि कति पर्सेन्ट मतले जितिरहेको हुन्छ त? अधिकांश भन्दाखेरि त लगभग लगभग उसले 37-38% भनेको बहुमत सङ्ख्या त तपाईँको आउटमा हुन्छ नि त। जस्तो दुई तिहाईको दम्ब देखाएर हिजोको समयमा चाहिँ कम्युनिस्ट र तपाईँको कङ्ग्रेसले मिलेर सत्ता बनाउँदा कसरी सडकमा झर्नु पऱ्यो नि त। यसको मतलब चाहिँ यो नसोच्नु होला कि हाम्रो बहुमत पुग्यो अब हामीले जे गर्दा नि हुन्छ भन्ने, त्यो चाहिँ गलत हो। त्यो तपाईँको बङ्गलादेशमा भएको त्यही हो होइन। हामीले के भन्दाखेरि बहुमत कोसँग हुन्छ भन्दा प्रतिपक्षसँग हुन्छ। हेर्नुहोस् लोकतन्त्रमा, किनभने जित्ने 5जना 6जना भिडिरहेको हुन्छ। अब यसरी सिरियली भोट गर्दै जाँदाखेरि प्रथम हुनेलाई पो लगेको हुन्छ त, दोस्रो तेस्रो चौथो पाँचौँलाई जोड्यो भने त त्योभन्दा बेसी मत त विपक्षमा हुन्छ। त्यस कारणले गर्दाखेरि प्रतिपक्ष त्यो त भने त संसदमा जाने सरकार सञ्चालन गर्ने काम गर्ने सन्दर्भमा जनताले दिएको अधिकार हो नि त्यो त।
तर सर तपाईँ बोल्दा त बहुमतकै त्यहाँ त निर्णय हुन्छ नि त सर।
तर यसको मतलब चाहिँ उसलाई फेरि तपाईँको चाहिँ बहुमत दिएको छ भने गलत काम गर्ने त दिएको होइन नि त। त्यस कारणले गर्दाखेरि गलत काम गर्दै गर्दाखेरि सरकारको प्रतिपक्षको रूपमा विरोध गरिरहँदा त्यसलाई गलत हो भनिरहँदा सत्ता पक्षले जबरजस्त पेलेर जाने र सहीलाई त हामीले नै सही भन्नैपर्छ। हेर्नुहोस् यो फेरि कुरा कुसंस्कार के छ राजनीति भन्दाखेरि सही कामलाई पनि गलत ठहर्याउने जुन प्रपञ्च छ देशमा त्यो चाहिँ हुनु हुँदैन भनेको छु मैले चाहिँ। सही काम गर्दा सही नै भन्नु पर्यो, गलत कामलाई गलत भन्न सक्नु पर्यो।
त्यो कुरा चाहिँ फेरि हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूसँग ठ्याक्कै छन्। फेरि गलत छ भने गलतै भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ भन्ने हो। त्यही स्कुलिङबाट त्यही चिजबाट हामी सबैजना श्रम संस्कृति पार्टी चाहिँ तपाईँको चाहिँ नि एक प्रकारले अगाडि बढेकोले गर्दाखेरि हामी सहीलाई समर्थन गर्छौँ, गलतलाई गलतै भन्छौँ क्या, त्यो चाहिँ सत्य हो।
तपाईँले झापा 5मा 9000 प्लस भोट दिइराख्दाखेरि होइन, अब के हुन्छ त त्यहाँ? तपाईँ फेरि पुनः फेरि त्यहाँ जानुहुन्छ उहाँहरूसँग?
होइन, मैले भनेको छु त उहाँहरूको आवाज मैले त एक एक हाम्रो चाहिँ नि प्रथम हुनेको दोस्रो हुनेको पनि मैले एजेन्डा राखेँ, मैले लिएर आएको छु। हेर्नुहोस्, उहाँहरूले बोलेको वचन के के छ त, त्यहाँ झापा 5 वासीले गरेको प्रतिबद्धता के छ, त्यो प्रतिबद्धता पुरा गर्दैछ कि छैन भने त म त पुरै स्क्यानिङ गराउँछु तपाईँको, बुझ्नुभयो नि। आम जनताको तपाईँको चाहिँ नि अधिकारलाई सुनिश्चितता गराउनको लागि तपाईँले भनेर आज मागेको मत पुरा हुँदैछ कि छैन होइन, त्यो म तपाईँको चाहिँ नि 6 महिनामा है कति पुरा भयो त, उहाँले 3 महिनामा पुरा गर्छु भनेको पुरा भयो कि भएन, 6 महिनामा पुरा गर्छु भयो कि भएन भन्ने कुरा हुन्छ नि त। त्यस कारणले गर्दा त्यो अपडेट गराउँछु क्या म। फेरि अप्ठ्यारो छ क्या, त्यहाँ सजिलो छैन त्यस्तो कुराहरू। काम गर्छु भनेर उहाँले गरेको प्रतिबद्धतालाई पुरा गर्नु भएको छ कि छैन जनताहरूलाई, त्यो म त 6-6 महिनामा उहाँहरूलाई जानकारी गराउँछु। ल यस्तै यस्तो भनेर तपाईँले प्रथम कुर्सीमा दिनुभएको थियो, उहाँले गरे कि गरेन, दोस्रोले गरे कि गरेन, अब तपाईँको यो आवाज लगेर हामी जान्छौँ भन्छु। प्रतिपक्षमा हाम्रो चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, यो कुरा चाहिँ त्यहाँनिर राखिदिनु पऱ्यो भन्छु फेरि संसदमा होइन, राखिन्छ त्यहाँनिर। त्यो कुरा चाहिँ किन पुरा भएन भन्ने कुरालाई हामी फेरि तपाईँको उहाँहरूलाई भन्छ नि रिमाइन्ड गराइहाल्छौँ क्या। यानि कि उहाँले बिर्सिने त छुटै छैन, हामी त काम गर्नै पर्छ गराइनै पर्छ भन्ने पक्षमा छौँ क्या। अब छुट छैन, किन भन्दाखेरि करिब करिब 2/3 बहुमत दिएको सरकारलाई अब मैले सकिनँ, हुँदैन, मैले बोलेको वचन पुरा भइन भन्ने कुरा उहाँसँग छुट छैन। अगर छुट छ भनेदेखि त्यसको सत्य र तथ्यमा आधारित भएर टेकेर उहाँहरूले दिनुपर्छ, होइन भने उहाँहरूलाई कुनै पनि हालतमा छुट छैन। यो जनताले दिएको मत हो, यो जनताले दिएको म्यान्डेटलाई उहाँहरूले लत्याउन र हुँदैन सक्दिनँ भन्न चाहिँ त्यो छुटै छैन। त्यस कारणले गर्दाखेरि मैले बालेनजीलाई त्यहाँ भनेको थिएँ नि, तपाईँलाई म सघाउँछु भनेको कारण पनि थियो, तर काम गर्नै पर्छ। तपाईँले काम गर्नु तपाईँले चाहिँ सक्दिनँ, मैले चाहिँ यो भएन भन्ने तपाईँलाई छुट छैन, किनभने त्यही भएर मैले यहाँ लिएर आएको छु यसरी।
तर समीर सर, कुनै बेला त तपाईँले बालेन शाहलाई पनि चिन्दिनँ भनिदिनु भयो त मिडियामा।
त्यस्तो तपाईँ जब रिङमा उत्रिनुहुन्छ नि है, जब तपाईँको चाहिँ नि तपाईँ बक्सिङ होस् चाहे खेलको मैदानमा उत्रिनुहोस्, तपाईँ जब भिडन्तमा उत्रिनुहुन्छ नि त्यहाँ कसैले कसैलाई चिन्नुपर्छ भन्ने छैन।
हजुर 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 हजुर
किन भन्दाखेरि तपाईँले जित्नका लागि त्यहाँ उत्रेको हो नि त।
हजुर हजुर।
बाउ र छोरा पनि चेस खेल्न थाल्यो भने कसले जित्ने कसले हार्ने सन्दर्भमा आइसकेपछि चिनिरहनु पर्दैन।
तपाईँलाई म अर्को,
छोराले छोरालाई जित्छु, छोराले बाउलाई जित्छु भन्छ, बाउले छोरालाई जित्छु भन्छ। भन्नुको मतलब चाहिँ एउटा साधारण एउटा मित्र एउटै थालमा एउटै चुरोट आदि आदि खाने साथी छ भने पनि जब तपाईँको चाहिँ नि कम्पिटिसनमा भिड्छन् भने चिनिरहनु पर्दैन। त्यो त चुनावी भाषा हो नि।
तपाईँले झापा 5लाई कुरुक्षेत्रको महाभारतको भनौँ न युद्धको संज्ञा दिनुभयो, तपाईँ त्यो अभिमन्यु मात्रै बन्नुभयो, किन अर्जुन बन्नु सक्नु भएन?
यस्तो छ भने त मैले लडाइँमा त्यो एक खालको भिडन्तमा कहिलेकाहीँ के हुन्छन् भन्दाखेरि बाँच्नु पनि ठुलो कुरा हुँदो रहेछ। हेर्नुहोस् है, बाँचियो भन्नुपर्छ नि त त्यो त एक हिसाबले त। त्यहाँ त तपाईँको 2007 सालदेखिको तपाईँको राजनीति गर्ने त्यत्रा त्यत्रा ठुला कङ्ग्रेस भयो, तपाईँको राप्रपा जस्तो होइन, नेकपाहरूको त जमाना जफत भयो बिचराहरूको, हेर्नुहोस् है, यति लजास्पद हार भयो।
हजुर
फेरि दोस्रो कुरो फेरि यो नसोच्नु होला समीरले हार भएको होइन, यो चाहिँ तेस्रो भएर आएको छु म होइन, र लोकतन्त्रमा हार त हुँदैन नि। मैले एउटा कुरो के भन्छु भन्दाखेरि अब 80-90वटा सिट प्राप्त गरिरहेको आज प्रतिनिधित्व गरिरहेको संसद भवनमा चाहिँ आज पार्टीहरूले आज तपाईँको चाहिँ नि 30-32वटामा झर्नु होइन, त्यो चाहिँ एक प्रकारको उहाँहरूको डाउनफलिङ हो। त्यसलाई चाहिँ उहाँहरूको जनताप्रतिको जनताले दिने उहाँहरूलाई चाहिँ एक खालको दण्डित पनि हो भन्छु।
हजुर
तर त्यसको मतलब चाहिँ फेरि उहाँहरू हारै भयो भन्दिनँ, किनभने फेरि अब राइज हुन पनि सक्छन्। फेरि अब जो प्रथम हुनेले फेरि राम्रो काम गरेन भने त फेरि आउनेवाला त त्यही अवस्थामा फेरि उहाँले राम्रो प्रतिपक्ष गरेर सही र गलतलाई तपाईँको चाहिँ नि ट्र्याक गरेर चाहिँ हेऱ्यो भने त फेरि उहाँ जनताले त गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि
सर, त्यो झापा 5को चुनावी माहौल आमसभा हेर्ने भने त हर्क साम्पाङको क्रेजले पनि त आकाश चुमेको थियो, तर हर्क साम्पाङको नामले मात्रै चुनाव जितिन्छ भन्ने चाहिँ तपाईँमा भरम हट्नु होला होइन?
त्यो होइन, त्यो यस्तो हो, त्यो तपाईँहरूले के बुझ्नुपर्छ भने जस्तै यहाँ मैले धेरै ठाउँमा हेरेँ, यहाँ सुनसरी क्षेत्र नम्बर 1 र झापा 5मा समानुपातिकभन्दा बेसी प्रत्यक्षमा भोट आयो।
क्यान्डिडेटमा पनि केही योग्यता त हुनुपर्दो रहेछ होइन? हजुर
थाहा छ तपाईँलाई किन आयो त्यस्तो है? त्यसको एउटा कारण छ, त्यो एउटा गम्भीर विश्लेषण गर्ने कुरा हो। त्यो त एउटा आम नागरिकलाई आम जनताले दिने उम्मेदवारप्रतिको सबभन्दा ठुलो विश्वास हो त्यो चाहिँ। हेर्नुहोस्, प्रत्यक्षमा भन्दा पनि उहाँले चाहिँ जित्नु नै हुन्छ, उहाँ चाहिँ सक्षम मान्छे नै हो भनेर दिइराखेको हुन्छ क्या त्यस्तो मतहरू क्या। यो एउटा चाहिँ तपाईँ हामीले पोलिटिक्स रूपमा, राजनीतिक रूपमा एनालाइसिस गर्ने कुराहरूमा एउटा त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ क्या। जस्तो कुनै क्यान्डिडेटले त्यसरी मत पाइराख्दाखेरिको एउटा कारण त्यस्तो पनि हुन्छ क्या, किनभने यी व्यक्ति सक्षम हुन् भन्ने त्यो भन्ने कुरा नै होइन। र दोस्रो कुरो, समिर तामाङ कुनै पनि एङ्गलबाट त्यो कमजोरी पक्ष तपाईँहरूले नसोच्दा हुन्छ है। मैले मात्रै 2 महिना अगाडि केपी ओली हराउ अभियान मैले समिर तामाङ जिताउ अभियान चलाएको भएदेखि नि त्यहाँ कसैले कसैले कुनैलाई पनि त्यहाँ तपाईँको इन्ट्री गर्न सक्दैन थियो क्या। तर परिस्थिति मैले भने नि अवस्था त्यस्तो हो, भिडन्तमा आम तपाईँको जनताले होइन सङ्कल्प गरिसकेपछि उहाँहरूले माइन्ड सेट गरिसक्यो त उहाँहरूको माइन्डलाई हामीले त मान्नुपर्छ त।
तपाईँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
हो त्यो म त स्वीकारेर ए बाबा, विरोधीको कुरै छैन, विरोधी हुँदै हुँदैन होइन, विरोधी भन्ने चिजै मान्दैन।
तपाईँको विरोधी साथीहरूले के भन्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाको चर्चित मेयर बालेन शाह र पूर्व प्रधानमन्त्री केपी ओलीसँग हारे पनि चुनाव लडे भन्नुको लागि तपाईँ त्यहाँ जानुभयो भन्ने भाष्य छ क्या।
सुन्नु नि, राजनीति सुन्नु न, राजनीतिमा विरोधी भन्ने हुँदैन क्या, विपक्षी हुन्छ। विपक्षीले जहिले पनि हाम्रो चाहिँ एक प्रकारको कुरा काट्ने मात्रै हो, त्यो विपक्षीले गर्ने तपाईँको चाहिँ नि विरोध मात्रै हो, विरोधी भन्ने होइन।
अबको 5 वर्ष आउने साङ्गे चुनावमा पनि त्यहीँ जानुहुन्छ?
अब जनताले म त दार्चुलामा जाउँ भनेको छु, अझ सकेन त, बुझ्नु भएन कुरो, बुझ्नु भएन।
जस्तो झापा,
जहाँ पनि जनताले मलाई जहाँ तपाईँको चाहिँ नि भने नि हाम्रो पार्टीको निर्णय पनि हुन्छ, हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, हामीहरूले निर्णय गरेर हामी कहाँ जाने भन्ने कुरा चाहिँ र कुन ठाउँमा चाहिँ आम जनताले चाहिँ माग गरेको छ श्रम संस्कृतिको होइन, त्यो ठाउँमा जाने हो नि।
हजुर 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 हजुर।
यहाँनिर तपाईँको कुनै व्यक्तिको मात्रै होइन,
तपाईँले अहिले नै समीर सर, तपाईँले अहिले नै माइन्ड सेट गरिसक्नुभयो कि अर्कोचोटि पनि म बालेन शाहलाई चुनाव जित्नु सक्दिनँ भनेर, होइन?
होइन त्यस्तो कुरै छैन नि। तपाईँले मैले भने त राम्रो काम गर्दै जानुहोस्, तपाईँलाई सघाउला भनेको छु मैले त। अझ यस्तो काम गर्नुहोस् कि यो देश कायापलट गरिदिनुहोस्, विकासको तपाईँको चरम तपाईँको उत्कर्षमा पुऱ्याउनुहोस्, सघाउला बरु।
जस्तो समीरजी नि, हजुर,
तर फेरि गलत गर्नुभयो भने फेरि जस्तो अहिले केपी ओलीले हराउ अभियान सञ्चालन गरेर तपाईँले जित्नु भएको छ नि, त्यो अभियान त्यहाँ सञ्चालन हुनसक्छ फेरि, त्यस्तो अवस्था नआओस् भन्ने हो मेरो चाहिँ कामना, त्यो हो सबैलाई।
जस्तो केपी ओली र बालेन शाहको बिचमा लडाइँमा समिर तामाङले चाहिँ त्यहाँ जित्न सक्छ भन्ने खालको आकलन पनि थियो क्या त्यहाँ।
हो त्यो यस्तो भयो, त्यो बिचमा यस्तो हो क्या, त्यो तपाईँको चाहिँ नि जसरी पनि चुनावमा केपी ओलीले हराउने अभियान अब माइन्डसेट भइसकेको थियो।
त्यो भयो कि भएन? त्यहाँ भएन नि, होइन?
त्यो माइन्डसेट भइसकेपछि कस्तो भन्दाखेरि चाहिँ जनताले कहीँ कथम फेरि समीरलाई बेसी मत दिँदाखेरि भए फेरि त्यही पुरानो आउने हो कि भन्ने हाबी धेरैवटा फ्याक्टरले काम गरे क्या। पहिला त उहाँलाई हराउने अभियान सञ्चालन गर्ने गरियो। दोस्रो कुरो के भन्दाखेरि बाइचान्स समिर तामाङलाई धेरै मत गयो भने होइन कतै फेरि त्यही पुरानो पो आउने हो कि भन्ने डर होइन। तेस्रो कुरो के छ त भन्दाखेरि आम जनताले तपाईँको चाहिँ नि जहाँ हेर त्यहाँ हेर भन्छ क्या। जता तपाईँको चाहिँ नि बेसी मान्छेको लहर देखिन्छ, मान्छेहरूले त्यतैतिर आफूलाई अलिकति आकर्षित गर्ने त्यो मानिसको स्वभाव हो, प्राकृतिक कुरा हो। यहाँ 20 जना मान्छे यसो तपाईँको चाहिँ नि यसो हेरिरहेको छ भने उता बाहिरपट्टि हिँड्दै गरेको मान्छे हुन्छ नि, त्यहाँ किन मान्छे झुम्यो भनेर त्यो मान्छे त्यो उसलाई केही थाहा छैन कि, तर पनि गएर मान्छे चाहिँ त्यहाँ भिड गरिदिन्छन् क्या।
के रहेछ, के हो त्यो भनेर चाहिँ।
हो त्यो हेर्दा हेर्दै त्यतिकै भिड भइरहेको हुन्छ क्या।
हजुर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा मान्छेको साइकोलोजीको प्रकृति पनि हो। त्यो कुरालाई सबैलाई मैले महसुस गरेको छु, बुझेको छु। म यति भन्न चाहन्छु, अब राम्रो काम गरेर जानुपर्छ। यो देशमा यो सरकारले राम्रो काम गरेर उन्नति प्रगति गरेर देशको आम नागरिकको जीवनस्तरलाई तख्त पलट गरोस्, शुभकामना छ। जित हार भनेको जनताको हो, जित आम नागरिक लोकतन्त्रमा जनताको जित हो, त्यसलाई नै हामीले सर्वोपरि ठानेका छौँ।